रेकर्डिङ विथ भनेर।
ल, अब यहाँ
तेल ऋषिमाको तेल।
अनि यहाँ जान्छ।
अँ, सानो ल। एउटा एउटा राखौँ न। एकै ठाउँ पनि भइहाल्छ त।
ए लामो छोटो भएछ नि उसको चाहिँ।
30वटा तेल के। ल, बाई बाई गर।
अब हामी अब
बिहामा हिँडेको घर राम्रो पुरा है।
भान्जी बुहारी लिनको लागि हामी जाँदैछौँ। अब एकछिनपछि दिदीको घर पुग्छौँ, त्यसपछि अरू बरियातका अरू मेम्बरहरू समेत
ठिकै छ।
बेला भएर चाहिँ हामी बाहिर निस्किनेवाला छौँ, बरियात जान्छौँ। त्यसपछि बेलुकी पखसम्ममा हामी लिएर आउनेछौँ। ल, चौरघरे माइलोको परिवारको प्रस्थान हुन लाग्यो। अब हामी के ल यसो गर्नु भनेको तिमीले? ल कुरो मिल्यो? ल ठिक छ, कुरो मिले भइगयो नि। ल यहाँ त्यहाँ आमा छोरी त्यहाँ सजिँदैछन्। अब यो घरलाई हामी लगभग 12-13 घन्टा चाहिँ बिदा मागेर जाँदैछौँ। घरसँग तल बस्ने दिदीले हेर्नेछन्। ल अब हाम्रो यात्रा अगाडि बढ्दैछ। Good morning everybody. मेरो युट्युब च्यानल लुत्रा माइलाको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत। हामी हाम्रो भान्जाको विवाहको लागि आज नवलधुले लिएर आउने हाम्रो योजना कार्यक्रम छ। त्यसको लागि हामी बरियात जानेवाला छौँ। बरियातमा हामी कतिजना हुन्छौँ त्यो थाहा छैन।
के अङ्कल भ्लग बनाइरहेको?
भ्लग बनाएको है भाइ, तिम्रो पनि आयो है भ्लगमा, हेर। ल यस्तो छ, गाडी लिएर आउँदैछन्, बाइक लिएर आउँदैछन्, स्कुटी लिएर आउँदैछन्। छिटो गरेर आऊ, छिटो गरेर। ल हजुर, ओहो दिदी, ल 10-12 घन्टालाई छुट्टी राखौँ। किराँतीनीहरू। हामी अब यात्रा अगाडि बढ्दैछ। बिस्तारै हेर, बिस्तारै।
ल ठ्याक्कै हामी बिहे घरमा आइपुग्यौँ। हामी यहाँबाट 10 बजे हाम्रो प्रस्थान हुनेछ। ल ल ल नमस्ते नमस्ते नमस्कार। कति
लस्सी हाल्नु खाजा र लस्सी खाजा र तै पनि बसौँ न जाउँ अनि।
म त खाजा त खान्न। ल म पत्रकार भइदिएको। नमस्ते। लड्दैन होला। ल नमस्कार है, नमस्कार सबैजना नमस्कार। यहाँ एक कप पानीले
नमस्कार।
ल हस् हस् हुन्छ।
यहाँबाट अलिकति
के हो यस्तो?
फोटो चाहिँ मिलिमिली तानेले हो त गर्ने हो त।
होइन यहाँ बस्नु होइन, यताबाट यसो हेरेर सेलिब्रेटीहरूलाई। ल अब हामी यति बेला चाहिँ हाम्रो उसको लागि बरियातको लागि हामी सगुन गर्दैछौँ। यो सगुनपछि हामी बाटो लाग्नेछौँ। यहाँबाट लगभग हामी 9:45तिर हामी लाग्छौँ होला भन्ने योजना छ। दाजु नमस्ते। यो सबैजना आजको बरियातवालाहरू सबै सगुनमा व्यस्त हुनुहुन्छ। अब यति सगुन भरिसकेपछि हामी लोड गरेपछि हामी आफ्नो बाटो लाग्नेछौँ। दुलहा आफ्नो ड्युटी गर्दै होला। ल सबैजना चेलीबेटीहरू।
नुन चाहनेहरूले
पुनमजी नमस्ते। ल अब बरियात जाने भयो होइन? बरियात जाने भयो होइन? जन्ती त्यही त।
नमस्कार हजुर। सन्चै हुनुहुन्छ?
ल यता पनि यता मुक्लीबाट आउनु पाल्नुहुने हाम्रो पाहुनाजनहरू सबैजना है। भयो, म त उखाएर आएको होइन, मेरो जाउलो खाएर आएको। पानी मात्रै, पानी। दर्शक महानुभावहरू, आज हामी पुरुष र महिला गरेर दुईटै समूहका आफन्तहरू नरनाताहरू जम्मा भएका छौँ। आजको कार्यक्रम भनेको चाहिँ हाम्रो थालनी हो। आजको कार्यक्रमलाई हामी सगुन भन्छौँ। हामी किराँतीहरू पहिलेदेखि नै दुई चरणमा विवाह गर्ने गर्छौँ। अहिले पनि त्यो चरण हामीले चाहिँ कहिलेकाहीँ स्थगित गर्छौँ, कहिलेकाहीँ बाँकी राख्छौँ, कहिलेकाहीँ सरासरी जाने गर्छौँ। यसपटक पनि हाम्रो त्यस्तै भएको छ। 18 गतेको दिन आजको दिन चाहिँ हामी डोली लिएर उहाँ बुझाउनु पर्ने सबै रितहरू सबै बुझाइराखेर हामी दुलहीलाई उठाएर लिएर आउँछौँ र यताको पनि हाम्रो सामान्य रितको कार्यक्रम सक्नुपर्छ। त्यसपछि हाम्रो पार्टी चाहिँ 22 गते छ। यही सिलसिलामा हामी आज यहाँ धेरै चेलीबेटीहरू देख्दैछौँ, महिला सज्जनवृन्दहरू। उहाँहरूले लगाउनु भएको कपडाहरू यो चाहिँ विशेष गरी किराँती महिलाहरूले लगाउने कपडाहरू हुन्। यहाँ देख्दै हुनुहुन्छ मेरो एकजना बहिनी, म उनको परिचयबाट उहाँले लगाउनु भएको गरगहनादेखि यो कपडाहरूलाई के के भनिन्छ, यसको ऐतिहासिक महत्त्व के के छ भन्ने कुरा म यहाँहरूसँग सामु प्रश्न राख्न चाहन्छु। हामी ओरिजिनल्ली आउन चाहिँ हामी सोलुखुम्बु जिल्लाको सोलुखुम्बु दुधकोसीबाट आएका हौँ। लगभग हाम्रो आफन्तहरू पनि त्यही पेरिफेरीको हुनुहुन्छ र म यहाँ तपाईँहरूलाई देखाउन खोजेको अथवा किराँती ड्रेसहरूमा परिचय गराउन खोजेको छु। बहिनी, तपाईँको शुभ नाम के पर्यो? परिचय पाउँ त?
मेरो नाम चाहिँ तारादेवी थुलुङ राई हो।
हजुर, तारादेवी थुलुङ राई। घर कहाँ पर्यो?
घर सोलुखुम्बु,
घर सोलुखुम्बु,
गाउँपालिका, वडा नम्बर 7।
वडा नम्बर 7 देउसा रनेमबाट आउनुभएको बहिनी। मेरो त आफ्नै छेमाको छोरी हो बहिनी, कान्छी बहिनी हुन्। ल, म यो यहाँ बहिनीले लगाएको कपडाहरू अनि अहिले केही मोडिफाई किराँती कपडाहरूमा पनि केही मोडिफाइड कपडाहरू छन्। मोडिफाइड बाहेक हिजो चाहिँ ओरिजिनल अल्लोबाट बनेका कपडाहरू हुन्थे, त्यही नै अल्लोबाट बनेका कपडाहरू केही विकसित गरेर हुबहु त्यस्तै नभए पनि त्यसलाई चाहिँ एउटा आकृतिमा निकाल्न खोजिएको छ। तिनै कपडाहरू लगाएर आउनुभएको छ। यतापट्टि पनि हाम्रो देविका बहिनी शारदा, एकछिन एकछिन, यहाँ पख्नु न एकछिन। हेर्नु त, यहाँ धेरैजना महिलाहरूले यस्तै कपडाहरू किराँती राइनी ड्रेसहरूमा ड्रेस लगाएर आउनुभएको छ।
अहिले नमस्ते नमस्ते नमस्ते।
यो ड्रेसको बारेको एउटा ऐतिहासिक महत्त्व छ।
ओइ
यो बहिनीले लगाएको म माथिदेखि तलसम्म झर्छु। यो लगाउनु भएको गहना, हजुर,
खोइ
मैले खासै त्यो उहिलेकै जस्तो चाहिँ लगाएको छुइनँ कि। अब उहिले आमाहरूको त्यो चेप्टे सुन यस्तो इयररिङहरू चाहिँ लाउँथेँ, यो चाहिँ पछि विकास हुँदै आएको होला, मोडिफाई हुँदै आएको। पहिला पहिला लाउँथ्यो चेप्टे सुन हो नि त। अनि अब माथिदेखि के भन्नु पर्यो मैले?
ठिक छ। अब बहिनीले लगाउनु भएकोलाई चाहिँ के अरे?
यो चाहिँ खै के भन्छ, इयरलिङ भन्थे, त्यही त होला होइन दाजु?
कुन इयरलिङ इयरलिङ हो,
इयरलिङ। ल,
इयरलिङ,
इयरलिङ भन्छ, कण्ठ
इयरलिङ हो।
यो चाहिँ कण्ठ भयो,
भन्छ,
ल, यो चाहिँ कण्ठ रे।
यो चन्द्रहार,
चन्द्रहार,
कण्ठमा चाहिँ यस्तो प्रकारको उयो छ, हेर्नुहोस् बनावट। अब यसपछि लगाउनु भएको यो चाहिँ लगाउनु भएको अर्को गहना झुन्डिएको छ, चाँदीको जस्तो लाग्दैछ, चाँदी र मोती जस्तो छ।
यो चाहिँ चन्द्रहार।
यसलाई के भनिन्छ?
चन्द्रहार
चन्द्रहार।
चन्द्रहार। यो किराँतीहरूले पहिले लगाउँथे, किराँती महिलाले?
यो
बोजूहरूले, हाम्रो बोजूहरूलेदेखि नै लाउने हो।
पहिला पहिला चाहिँ प्रायः धेरै यो पैसाको चलन थियो। हामीले जान्दामा पैसा पनि तिन किसिमको हुन्थे हाम्रो छोरीचेली आमाहरूले लाउने। एउटा हाँडी भन्थ्यो, अनि एउटा आठनी भन्थ्यो, एउटा चारनी भन्थ्यो।
चारणी, चारणी भन्थ्यो।
त्यस्तोहरू चाहिँ आठनी भनेको चाहिँ ठुल्ठुलो हुन्थ्यो होइन,
अझै आठनी लाउनेहरू पनि छन्।
त्यो चाहिँ छर्के लाउँथे।
ल, म आठनी पनि तपाईँहरूलाई देखाउने छु।
ए
हजुर,
आठनी यति पहिला सुरु, हाँडी लामो
चारनी छोटो, यी आठनी चाहिँ यही पऱ्यो।
ल ल, तपाईँहरूको सामु आइपुग्यो अर्को गहना,
ल कम्पनी
कम्पनी
यो चाहिँ कम्पनी हारी।
ए आठनी चाहिँ बाम, ए
भँदैन काम चारनी
ल
चारनी,
भाइ
खोइ यो चाहिँ
चारनी अझै छोटो होइन।
चारनी याक्के दिन
ल है ल,
ल
ओराम चाहिँ ऊ राजा बना बोक्कु कम्पनी
राजाकै
ल
राम
किङ
राजा,
फेरि ओरा आथल बनाउँथ्यो मे ओराम ओरिजिनल
राम्रो राम्रो
पख्नु पख्नु पख्नु,
बाटा कम्पनी। ल
ओराम ओरिजिनल मात्रै पैसा
म उता पनि भन्छु।
ओरिजिनल ए
माथि जाउँ न, हाम्रो कार्यक्रम सुरु गरौँ।
हजुर, हस् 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 हस्।
तपाईँ यो दाजु पछि कन्टिन्यू।
ल, एकछिन एकछिन, यो झुम्काको विषयमा के छ?
के अरे भाउ त्यसको नाम? धजुरी पेचुरी कि के अरे? धजुरी।
धतुरी पेतुरी। हेर्नुहोस् यहाँ तपाईँहरू यसलाई अनौठो किसिमको देख्नुहुन्छ।
अब तर भयो
यो चाहिँ दुम्सीको काँडा हो।
लुम्सीको काँडा।
दुम्सीको काँडा समेत एउटा बनाइएको फुर्का हो यो। यो चाहिँ उनीको बनिया हो होइन, उनीको धागोको बनिएको।
भाइ हाङ कोमेना पनि नि नाम नाम
त्यसो हुनाले
सुनाखरी।
चुनाखरी
हो ल यस्तो रहेछ। यो चाहिँ हाम्रो किराँतीहरूको पहिल्यैदेखिको पहिचान हो।
चुनाखरी बुङमा रामासी
ल बहिनीहरूलाई पनि ल ल कन्टिन्यू।
अहिले दाजु चाहिँ टु बी कन्टिन्यू है। अहिले म
एउटा मलाई लगाइदियो त।
यहाँ लगाइदिएको अघि लगाइदिएको छु मैले।
ए लगाइदिएको।
जाऊ तिमी त्यसमै कता जानु माथि? अब माथि नलाउनेलाई लगाइदेऊ है।
ओ अनि कति बेला आइपुगेको तिमी? बाफ्रे बाफ्रे बाफ्रे।
हाम्रो ब्लगर मामा हो नि त, ब्लगर मामा।
म भ्लगर हो नि त। ल अब हाम्रो दुलालाई चाहिँ साइड गरेर हामीहरू निस्कने कार्यक्रम छ। त्यो अनुसार टिकाटालो लगायत दहीद्वारा सगुन गरेर हामी पाइतो सार्नेछौँ। हाम्रो लगभग अब निस्कने बेला भइसकेको छ। 11 बजे उहाँ हिमालय होटलमा पुग्नु सक्नुपर्ने हाम्रो बाचा छ। त्यस हुनाले हामी यहाँबाट चाँडै निस्कनेछौँ।
हामी कहाँ आइपुग्यो?
अब
ल ल नमस्ते नमस्ते है।